2700 ए 2640को होइन। त्यो एउटा पिकबाट अब यसले लगभग लगभग पाँचवटा वेभ कम्प्लिटेड देख्छु मैले त्यहाँसम्म। इनिसियल सानो हामीले चाहिँ 5 मिनटमा हामीले काउन्ट गर्ने हो भने, होइन,
ओके।
त्यो पाँचवटा वेभ चाहिँ देखिन्छ। अब त्यो एउटा अझै स्मलर डिग्रीको तपाईँको के हुनु पर्यो, यो त तपाईँको माइनर डिग्रीको सेकेन्ड वेभको लो लाग्यो भनेर हामीले यदि इमेजिन गर्ने हो 2440मा भने, अब माइनर डिग्रीको वेभ लागिसकेपछि मिनट डिग्रीको 1 2 3 4 5 गर्दै मास्तिर बजार जाने हो। त्यो मिनट डिग्रीको 1 2 3 4 5 भित्र पनि पाँचवटा वेभ हुन्छन्।
ओके। हजुर।
त्यो मध्ये मिनटभन्दा सानो मिनटी डिग्रीको फर्स्ट वेभ यहाँ सिद्धियो भन्न सकियो एउटा पोइन्ट आजको हाईमा, होइन।
ओके। हजुर।
अब मिनटी डिग्रीको सेकेन्ड वेभ आउने हो भने 2640 भन्दा तल आउँदैन यो, के अरे 2540 सरी।
सर, अनि आज 2583 बनाएको छ नि त लो, त्यो आजको लोलाई त्यसमा पनि त।
अझै पनि 83 बनाएछ त 2540 आउन पाउँदैन भन्ने छ र?
ए।
त्योभन्दा तल आउन पाएन, होइन।
पाएँ, अँ।
अनि त्योभन्दा तल नआउँदासम्म यसलाई हामीले मिनटी डिग्रीको सेकेन्ड वेभै भन्नु पर्यो, होइन।
हजुर।
अनि त्यसपछि मिनटी डिग्रीको थर्ड वेभ जाँदाखेरि त्यसको 1.618 जान्छ। एकछिनलाई मानौँ हामीले सरसर्ती क्यालकुलेसन गरौँ, यो 2442को लोबाट आज 2642को आसपास हाई बनायो, त्यसबाट चाहिँ 2542 होइन 200 पोइन्ट बनायो, 100 पोइन्टको फल त्यहाँ आएर थर्ड जाने हो भने लगभग लगभग 2900 जानु पर्यो।
ए, थर्ड वेभ त्यो पनि सर।
You got my point? Third जाने हो होइन, एबिसी मात्रै गर्ने हो भने 2900 नगएर समवेयर 2750देखि 2800को बिचमा जान्छ।
थर्ड जानलाई ओके।
आजको हाईलाई ए पनि भन्न सकियो, आजको हाईलाई 1 पनि भन्न सकियो, होइन। अब ए हो भने 2750 2800 भन्दा माथितिर जाँदैन, एबिसी गर्दाखेरि त्यति मात्रै जाने हो, होइन। तपाईँको थर्डै हो भने 2900सम्म लानु पर्यो,
हजुर।
बुझ्नुभयो त?
हजुर।
2900सम्म लग्यो भने यो चाहिँ थर्डै हो भनेर हामीले बुझिन्छ कुरा। त्यसपछि त्यहाँ लिएर गएर त्यसपछि माथितिर जाँदाखेरि 3050लाई ब्रेक गरेर समवेयर एराउन्ड 3100 3150को आसपाससम्म पाँचवटा वेभ कम्प्लिट गर्छ, होइन। त्यहाँ पाँचवटा कम्प्लिट गरेपछि त्यो मिनट डिग्रीको वेभ 1 भयो बल्ल। त्यसपछि फेरि त्यो वेभ खस्नु पर्यो, फेरि त्यही 2850को आसपास आएर रिट्रेस गर्नु पर्यो, अनि त्यसपछि थर्ड वेभ चल्दाखेरि त्यसले चाहिँ लगभग लगभग 3800 4000को आसपास लिएर जाने भयो।
त्यो थ्रीको वानको पनि पाँचवटा हुने भयो, टूको पनि पाँचवटा हुने भयो, थ्रीको पनि पाँचवटा हुने भयो, होइन त? त्यसो भए
पाँचवटा हुँदैन हजुर, टूको तिनवटा हुन्छ जहिले,
ए, थ्रीको चाहिँ तिनवटा मात्रै?
टूको
ए, टूको तिनवटा मात्रै हुन्छ। ए, तलको तिनवटा, माथिको पाँचवटा।
हो, तलको तिनवटा माथिको पाँचवटा हुने
ए।
भनेपछि त विष्णु सरले भनेको हिसाबले यो कुरा हुने हो भने त मार्केट त सर धेरै माथि जाने रहेछ त्यसमा त, होइन? किनभने अहिलेसम्म वानमै चलिरहेको मार्केट हो भनेपछि त अझै टू आएर थ्री आउनु त बाँकी नै रहेछ फेरि। हामी त अब के सोचिरहेको थियौँ, वान चाहिँ सकियो, टू चाहिँ अब कुन लेभलमा सकिन्छ, त्यसपछि थ्री जान्छ भन्ने सोचिरहेको छौँ हामी चाहिँ।
होइन, टू सकिने लागेको भन्नु खोजेकै हो मैले।
होइन, सरले चाहिँ ओभरअल मार्केटको त वान बल्ल 3150तिर जान पनि सक्छ भन्नुभयो नि त अहिले।
त्यो त
होइन,
हो।
थ्रीको वान,
हो,
थ्रीको वान,
थ्रीको वानको नि वान,
त्यो
थ्रीको वान,
थ्रीको वानको वान।
मिनट डिग्रीको 1 चाहिँ 3150 या 3100सम्म जान सक्यो, होइन।
थ्रीको वान।
त त्यसमा चाहिँ हामीले काउन्टहरू गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरि जहिले पनि दुईटा हेर्नुहोस्, मार्केटलाई हेर्ने मान्छेहरूको विभिन्न प्रस्पेक्ट हुन्छ, होइन। हामीले दुईवटै प्रस्पेक्टबाट हेर्ने हो, रिस्क प्रस्पेक्टबाट पनि हेर्ने हो, रिटर्न प्रस्पेक्टबाट पनि हेर्ने हो, होइन। अब पहिलो काम चाहिँ हामी रिस्क अलर्ट हुनु जरुरी छ।
मानिलिउँ अब यहाँबाट तपाईँको 2540तिर आउने बजार अनि लिएर गएर 2750देखि 2800को बिचमा चाहिँ बजार फेरि तलपट्टि एग्रेसिभली फर्किन सुरु गर्यो भने यो प्याटर्नले एबिसी बनाएछ साथी, अब फेरि बजार तलैको जर्नी लिने हो भनेर त्यसरी बुझ्नु पर्यो, होइन? होइन, यसले 2900 या त्योभन्दा स्लाइटली मासतिर लिएर गयो भने यो एबिसी होइन, यो इम्पल्सै प्याटर्न बनाएको भनेपछि यसले बल्ल तपाईँको 1 2 3 बनाउँदैछ। 2900 या 2900 भन्दा मासतिर लाँदाखेरि यो तेस्रो वेभ हो भनेर बुझ्नु पर्यो। 2750देखि 2800को बिचबाट बजार फर्किन सुरु गर्यो भने यो थर्ड वेभ थिएन, यो चाहिँ एबिसी प्याटर्न मात्रै थियो भनेर बुझ्नु पर्यो।
अनि सर, यो 2650लाई ब्रेक गरेन भने यसलाई के मान्ने अब? अहिले जुन हाईलाई ब्रेक गरेन अरे सन्डेको मार्केटले।
त्यो केसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो यहाँसम्म 2640सम्म गएको जुन बजार थियो त्यो फोर्थ वेभकै पार्ट थियो।
उम्, ए।
भन्न खोजेको तपाईँको 2860बाट तल खसेको बजारमा पहिलो वेभ बनायो तपाईँको 2600मा, दोस्रो वेभ बनायो 2735मा, तेस्रो वेभ यसले कम्प्लिट गर्यो के अरे 2442
उम्, 2550।
2440।
44मा, होइन, 42मा।
40। अँ। अँ।
40 42।
अनि यो चाहिँ फोर्थ वेभ हो, जुन चाहिँ 2640मा बनाएको फोर्थ वेभ हो। अब एउटा फिफ्थ पेन्डिङ छ भनेर बुझ्नु पर्यो।
ए।
त्यो बुझ्नु पर्यो भनेपछि मार्केट 2440 भन्दा स्लाइटली तल आउने देखियो।
हो, त्यो केसमा स्लाइटली होइन, त्यो केसमा यो एक्सपान्डिङ एन्डिङ डायगोनल बनाउँछ। फेरि दुईटा प्याटर्न हुन्छ नि, एउटा कन्ट्र्याक्टिङ एन्डिङ डायगोनल, एउटा हुन्छ एक्सपान्डिङ, होइन?
उम्, उम्,
एक्सपान्डिङ एन्डिङ डायगोनल फेरि थर्डभन्दा ठुलो हुन्छ। भन्न खोजेको तपाईँको यो 2735बाट जुन चाहिँ 2440 42 आएको थियो,
उम्, उम्।
योभन्दा फिफ्थ वेभ ठुलो हुन्छ, किन भन्दाखेरि फर्स्टभन्दा थर्ड ठुलो छ अलरेडी। फर्स्ट वेभ जम्मा थियो तपाईँको 2860बाट 2600सम्म मात्रै आएको थियो भनेपछि कति अङ्कको थियो?
260।
260 अङ्कको थियो।
उम्,
अब थर्ड वेभ चाहिँ कहाँबाट भयो? 2735बाट
फेरि 260 घट्छ सर।
40सम्म आयो, 290 अङ्कको भयो यो,
उम्,
होइन?
उम्,
पहिलो वेभ 260 थियो, तेस्रो वेभ 290 अङ्कको भयो।
उम्।
त भनेपछि अब फिफ्थ वेभ 290 अङ्कभन्दा बढी हुन्छ।
भनेपछि ए, त्यसो भए 2350।
त्यो भनेको हो, त्यही हो, ठिक कुरा गर्नुभयो, होइन?
उम्, उम्।
2350भन्दा अझै अलिक बढी हुनु पर्यो, थोरै भए पनि 290भन्दा चाहे पाँचै अङ्क बढी होस्, बढी हुनु पर्यो।
अनि सर, आजको यो भोल्युम कम आउनु, सेलिङको भोल्युम कम आउनु र हिजोको भोल्युम बढी आउनुलाई के रूपमा लिने?
धेरै कम छैन, कति नै पो कम छ र।
एक अरब जति।
अब एक अरब भोल्युम त केही पनि होइन कि के नै पो कम भन्ने हो र, होइन?
ए। हजुर।
अब कम त तपाईँको 4 अरब भोल्युम हुँदाखेरि पनि चित्तै बुझाउनु परेको थियो।
हजुर।
7.5 अरब भयो, 6.5 अरब, 1 अरब कमाउनु भने चित्तै बुझाउनु परेको छ, के नै पो कम छ र?
सरलाई के लाग्छ सर, यो मार्केट सर्ट हेर्दा के लाग्छ यो अपवर्ड हो कि?
अनि म केही लाग्छ भन्ने अहिले कन्डिसनमै छैन, होइन? म सिम्पल कुरा के हो, 2640 ब्रेक गर्यो भने अब सरसर्ती अहिलेसम्म क्यान्डल स्टिकको नेचर हेर्दाखेरि इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ यहाँ, होइन?
ओके। अँ, अँ। आजको क्यान्डललाई, आजको क्यान्डल त इन्डिसन जस्तो छ सर।
जेनरल ब्रडर पर्सपेक्टिभबाट हेर्दाखेरि अझै पनि यो बजार चाहिँ मलाई के लाग्छ भन्दाखेरि फेरि एउटा पुस चाहिँ मास्तिर लानुपर्छ जस्तो लाग्छ मलाई।
अँ। त्यसो सर, यो अहिले यो एमएफआई सर, एमएफआईले पनि एकुमुलेसन देखाएको छ।
ओभरअल भिजन अब आफ्नो पर्सपेक्टिभ कसरी डेभलप गर्थेँ भन्दाखेरि केही नभए पनि 27.5 2800को आसपास बजार लैजान्छ भन्ने हिसाबले मैले आफ्नो रिस्कलाई म्यानेज गर्थेँ। तर स्टपलस कहाँ रहन्थ्यो मेरो त्यो गर्दाखेरि?
हजुर।
2500।
2540मा।
40।
2540भन्दा तल आयो भने मैले स्टप गरिदिन्थेँ होइन?
स्टप लस लाउने, हजुर हजुर।
त्यो नआउँदासम्म म चाहिँ लङ बस्न रुचाउँछु।
हजुर। हजुर हजुर।
बाइङमा बस्न रुचाउँछु।
हजुर हजुर।
वेट, त्यो नआउँदासम्म वेट, 2550 तल नआउन्जेलसम्म वेट गर्नै पर्यो।
हो हो।
अनि सर, यो तपाईँले जुन भन्नुभयो 2863लाई ब्रेक गर्यो अरे, एक्स त्यहाँ बनाउनु पाउँछ 2863मा?
के अरे?
2863 जुन छ नि हाम्रो, जुन 3048बाट झर्दा 2860मा जुन सेकेन्ड वेभ बनाएको छ, ए वेभ, ए वेभको जुन सेकेन्ड वेभ 2860मा बनायो, होइन? अब यो 2863मा।
सेकेन्ड होइन, अब तपाईँले तलसम्म खसेकोलाई ए भन्ने हो भने त बी मासतिर गएर सी त 100% पेन्डिङ छ भनेर
होइन, बी वेभ जुन सर तपाईँले बी वेभ 2860 भन्नुभएको छ नि अस्ति बनाएको।
हो हो हो।
यदि त्यो माथि 2863सम्म गयो अरे मार्केट, होइन, अहिलेको मार्केट?
एक्सले बी वेभको हाईलाई ब्रेक गर्न पाउँछ।
पाउँछ?
पाउँछ पाउँछ पाउँछ।
ए ए।
त्यसमा कुनै ऊ छैन।
ए।
होइन?
हेलो सरहरूमा एउटा जिज्ञासा।
एक्सले ब्रेक गर्न नपाउने भनेको 3048लाई मात्रै हो।
एकछिन।
ए, एक्स त्यहाँसम्म जानु पाउँछ, 2900 पनि जानु पाउँछ।
त्योभन्दा 2900सम्मै गएर पनि फर्किन चाहिँ पायो। इन जेनरली चाहिँ 1.618 गर्दैन हेर्नुहोस्, होइन?
हजुर।
अब तर हामीले त्यसरी बस्दाखेरि पनि हुँदैन। तपाईँको जस्तो मानिलिउँ यो जुन सुरुमा 3227बाट बजार तल खस्दाखेरि एबिसी गरेर तपाईँको 2250सम्म बजार, 60सम्म बजार आयो पहिला सुरुमा 3200बाट आउँदाखेरि, होइन?
हजुर।
अनि त्यसपछि जुन गएको एक्स वेभ थियो, हेर्दाखेरि यस्तो इम्पल्स देखिन्थ्यो, यो त इम्पल्सै वेभ बनायो भन्ने देखिन्थ्यो। लगभग लगभग 3000सम्म लिएर गयो, 2990सम्म, होइन? त्यहाँ बी वेभ जसलाई हामीले भनेका थियौँ लगभग लगभग 2880लाई, त्यसलाई ब्रेक गरेर 100 पोइन्ट मासतिर गएछ बजार।
हजुर हजुर।
तर 3227लाई त ब्रेक गरेन।
गरेन।
नगरिकन त्यसपछि फेरि बजार खसेको, लगातार तल खसेर 1800सम्म लिएर आएको, होइन? भनेपछि एक्स वेभले बी वेभलाई चाहिँ इन जेनरली ब्रेक गरेको हुन्छ त्यसै पनि।
ए।
होइन? त्यो ब्रेक गर्न पायो, तर नपाउने भनेको तपाईँको 3048लाई मात्रै हो।
अनि सर यो यो चौबिस सय ए ओके।
अब किन चाहिँ यो एक्स वेभ बनाउन सक्ने पोसिबिलिटी बढी छ भनेर म हेर्छु भने तपाईँको के भइराखेको छ, जस्तो फाइनान्स, माइक्रो फाइनान्सको नै तपाईँको फिफ्थ वेभ पेन्डिङ देखिन्छ।
हजुर।
होइन?
हजुर।
अनि आएर तपाईँको हाइड्रो पावरको फिफ्थ वेभ पेन्डिङ देखिन्छ।
हजुर।
होइन? अब यिनीहरूलाई हेर्दाखेरि चाहिँ तिनीहरूको फिफ्थ वेभै कम्प्लिट नगरिकन जुन यसरी तल आइराखेका छन्, होइन? अब कि त एन्टायर करेक्सन नै तपाईँको करेक्टिभ भइदिनु पर्यो ती सबैमा, होइन? त्यो नगरिकन तल आइराखेको केसमा चाहिँ अलिकति हामीले के डाउट गर्न सक्छौँ भन्दाखेरि थर्डभित्रका फिफ्थहरू अलमोस्ट सबैले ट्रङ्केट गर्छन् हाइड्रोलाई छोडेर, होइन? अनि त्यो ट्रङ्केसन गरिसकेपछि उनीहरू अब जस्तो माइक्रोको त के भन्छ फिफ्थ वेभ हो, सेकेन्ड वेभ आउनु पर्यो। फाइनान्सको थर्डको फिफ्थ हो भनेपछि फेरि त्यो खसेर फोर्थको टेरिटरीमा फेरि तलपट्टि खसेर आउनु पर्यो, होइन?
हजुर।
अब तिनीहरूले गर्दाखेरि चाहिँ पोसिबली उनीहरूको जुन चाहिँ त्यो क्रेजिनेस हो नि, जुन पछिल्लो चरणमा देखिएको तपाईँको फाइनान्सको स्पेसिफिकल्ली हाइड्रोको क्रेजहरू जुन देखिएको थियो, त्यो क्रेजलाई अझै पनि पैसा बनाउने भनेको यिनैमा मात्रै रहेछ, अन्त त पैसा बन्दो रहेनछन्
हजुर हजुर।
भन्ने एउटा फिलिङ ल्याइदिइसकेपछि त्यसपछि फेरि बजारले चाहिँ तलपट्टि लिएर आएर ल्याउँदाखेरि बल्ल मान्छेहरू ओहो भन्ने बनाउँछ कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि पोसिबली यो चाहिँ त्यहाँसम्म लिएर गएर लगभग लगभग 2850 60 नै लिएर गएर पनि एक्स बनाउन सक्ने सम्भावना बढेर जान्छ।
अनि सर, यो 2440लाई हामीले डब्लु मान्ने अब?
कुनलाई?
2440 अहिलेको जुन बटम छ, त्यसलाई डब्लु मान्ने?
हो, त्यसलाई अहिले नै मान्नुपर्ने होइन, अहिले त्यसलाई विचारमा राख्ने,
हजुर, त्यसपछि एक्स बनाउँछ, फेरि वाइ बनाउँछ, तल वाइ बनाउँछ, होइन सर?
कन्सिडरेसनमा राख्ने। त्यो मासतिर जाँदै गर्दाखेरि प्याटर्नहरू के बनाउँछ त्यो सबै कुराहरू हेरिसकेपछि थाहा पाइन्छ। हेर्नुहोस्, धेरै ठुलो कुरा होइन, होइन, मजाले थाहा पाइन्छ, केही छैन।
हजुर हजुर।
त्यो त्यहाँसम्मको जर्नी पहिला जान त दिनुहोस् न, होइन, गइसकेपछि थाहा पाइन्छ।
हजुर हजुर।
अब बेटर त अझै के हुन्थ्यो भनेर भन्नुहुन्छ भने बजारले बरु यही फोर्थ वेभ बनाएर फटाफट फिफ्थ वेभ आइदिने हो भने यो चाँडो सिद्ध्याइदिन्थ्यो, होइन,
हजुर हजुर।
चाँडो सिद्ध्याइदिन्थ्यो। अब त्यो नभएको हुनाले मासतिर जाँदाखेरि स्टिल होइन त्यो अलिकति टाइम फ्रेमहरू नपुगेको हुनाले पोसिबली अझै पनि यसको कन्सोलिडेसन फेजहरू अझै पनि बाँकी छ कि भन्ने डाउट चाहिँ मनमा राखेको हो कि। र त्यसको लागि अहिले नै एकदमसँग चाहिँ हामीले कन्क्लुजन केही निकालिहाल्नु पर्ने छैन क्या।
अनि सरले यो ब्याङ्किङ। हजुर।
जबसम्म 2540लाई होल्ड गर्छ तबसम्म हामी खासै चाहिँ बजार तलै आउँछ भनेर डराउनु पर्ने छैन। पहिला 2540लाई होल्ड गर्दासम्म होल्डै बस्ने हो, अनि त्यसपछि मासतिर गयो भने चाहिँ 2750 त बेयर मिनिमम टार्गेट हो, होइन। अनि 2750 गर्छ, 2800 गर्छ, के गर्छ माथि गएपछि अब मासतिर जाँदा जाँदै थाहा पाइँदैन हेर्नु, होइन।
हजुर। हजुर, त्यो थाहा हुँदैन।
तर चाहिँ कतिखेर थाहा पाइन्छ त भन्दाखेरि त्यहाँ मासतिर गएर कुनै खालको बियरिस क्यान्डलहरू, त्यो खालको कुनै मुभमेन्ट्सहरू बनाउन सुरु गर्यो भने मात्रै थाहा पाइन्छ कि, होइन।
अनि सर, यो डब्लुएक्सवाई त जिगज्यागमा मात्रै बनाउने होइन सर? डब्लुएक्सवाई डबल जिगज्याग बनाउँदा?
जिगज्यागमै बन्ने हो, जिगज्यागमै बन्ने हो, त्यही भएर त तल आएको एबिसी भयो, होइन।
त्यही त। ए, अँ, अँ,
मैले कुरा काट्ने है, त्यो ऊ चाहिँ अब चाहिँ करेक्सन आउँछ जस्तो लाग्छ मलाई। त्यो एकचोटि 2400 तल चाहिँ झर्छ जस्तै झर्छ जस्तो लाग्छ मलाई त्यो 2350देखि।
एकछिन एकछिन दाइ, एकछिन। उहाँ दाजुहरूको अलिक फरक फरक कुरामा डिबेट हुँदैछ, एकछिन सुन्नुहोस् न पहिला।
ए हस्।
नारायण दाइ, विष्णु दाइ।
ए होइन, मेरो त्यही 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 रिलेटेडै यो बोल्न खोजेँ। ठिकै छ, ल हुन्छ, त्यहाँ त्यो कुरा सकौँ अनि बोलाउँछु म। हस्।
अँ, हजुर। अनि सर यो
त्यो डबल जिगज्याग भनेको नै त्यही हो के
हजुर हजुर। अनि सर, यो ब्याङ्किङ इन्डेक्समा हजुरले भन्नुभएको थियो 1360सम्म आउँछ, complete भएको छैन।
कुनै फर्दर प्रुफ कन्फर्मेसनहरू नपाउँदासम्म whether it is a double zigzag or not भन्ने कुराहरू, किन भन्दा सिङ्गल जिगज्यागले पनि तपाईँको वेभ टू बनाउन पायो नै,
पायो।
होइन। डबल जिगज्याग गरेर पनि वेभ टू बनाउन पायो भनेपछि अब कुन खालको जिगज्याग बनाउँछ भनेर अहिले नै हामीले प्रि एस्टिमेट गर्नु जरुरी छैन के। Let the pattern unfold first, होइन, कसरी अनफोल्ड गर्छ त्यसपछि मात्रै हामीले हेर्ने हो। अहिले नै हामी प्रि एज्युम गऱ्यौँ भने के हुन्छ, फेरि आफ्नै एनालाइसिसको शिकार भइन्छ।
सर, यो सिङ्गल जिगज्याग भनेको डब्लु र एक्स मात्रै बन्ने हो सिङ्गल जिगज्यागमा?
सिङ्गल जिगज्याग भनेको एबिसी हो, सिम्पल कुरा।
ए, एबिसी, ओके। ए।
एबिसी बनाएर मासतिर गएर फेरि मासतिर फेल गरेर बजार तल आउन सुरु गर्यो, एग्रेसिभ तरिकाले तल आउन सुरु गर्यो भने बल्ल त्यो पहिलो बनाएको एबिसी डब्लु रहेछ, मासतिर बनाएको एक्स रहेछ, अब फेरि तल आउँदाखेरि एबिसी गरेर आउँछ भनेर त्यति बेला कन्क्लुजन निकाल्ने।
अनि सर, सिङ्गल जिगज्याग बनाउँदा 5-3-5 गर्छ कि के गर्छ सिङ्गल जिगज्याग?
फाइभ थ्री फाइभ हो, फाइभ थ्री फाइभ
ए, ओके ओके। अनि सर अँ,
535 हो। अब यहाँ चाहिँ तपाईँको 2860 लाँदाखेरिको जर्नीमा त्यसमा थ्री वेभ खोज्नुभयो भने पाउनुहुन्न फेरि, किन भन्दा सिङ्गल क्यान्डलै छ हेर्नु, होइन।
हजुर हजुर हजुर।
त्यो पाइँदैन। त्यो कहिलेकाहीँ चाहिँ त्यो मार्केटको भोलाटिलिटीमा त्यो इच एन्ड एभ्री वेभहरूलाई खोज्दाखेरि गाह्रो हुन्छ होइन।
हजुर हजुर।
तर अरू चाहिँ डाउनवर्डमा चाहिँ कुराहरू लगभग लगभग मिलिहाल्छ।
अँ,
डाउनवर्डको एस्टिमेसनहरू होइन, जस्तो 2860 लाग्ने बित्तिकै म चाहिँ के कुरामा कन्फर्म थिएँ भन्दाखेरि त्यहाँबाट जब बजारले बियरिस क्यान्डल बनायो, तपाईँको त्यो के अरे यो ग्रिन क्यान्डल बनायो, अर्को दिन चाहिँ इन्डिसिजन टाइपको क्यान्डल बनायो, त्यसपछि नेक्स्ट डे चाहिँ बियरिस क्यान्डल बनायो, होइन।
90 पोइन्टको फल दाइ हजुर।
उम्,
त्यो बियरिस क्यान्डल बनाउने बित्तिकै एउटा चिज हामीले के कन्फर्म गर्न सक्थ्यौँ भनेर भन्दाखेरि बजारले केही नभए पनि 2500 लिएर आउँछ भन्ने कन्फर्म गर्न सक्थ्यौँ, होइन?
हजुर हजुर।
किन भन्दा त्यसको जुन चाहिँ डेप्थ हो, equal height A is equal to C गर्दाखेरि 2500को आसपास आइराखेको थियो, होइन?
हजुर। हजुर हजुर।
त्यो एस्टिमेट गरिसकेपछि 2500सम्मको जर्नीमा 1 2 3 4 5 गरेर आउनुपर्ने हो फेरि, होइन?
हजुर।
अब त्यहाँ चाहिँ पाँचवटा वेभ खोज्ने हो। त्यहाँ पाँचवटा वेभ खोजिसकेपछि पाँचवटा वेभ पाइयो भने चाहिँ त्यसपछि बजार फर्किन्छ भने चाहिँ ल यहाँसम्म पाँचवटा वेभ पुग्यो, एबिसी कम्प्लिट भयो भनेर कन्क्लुजन निकाल्ने। अब त्यो भित्र पाँचवटै वेभ पुगेको हो कि होइन भन्ने कुरामा चाहिँ के कुरामा चाहिँ तपाईँको डाउट देखिन्छ त भन्दाखेरि जबसम्म बजारले 2735 ब्रेक नगर्दासम्म त मासतिर गएको वेभ चाहिँ फोर्थ पनि त हुन सक्यो नि त तपाईँको एक्सपान्डिङमा,
यो।
हजुर हजुर, हो।
डायगोनलमा, होइन?
डायगोनलमा। अँ अँ।
डायगोनलमा त्यो पनि हुन सक्यो भनेपछि त्यो पोसिबिलिटीलाई चाहिँ हामीले ओपनै राख्ने हो। तर फोर्थ वेभ हो भन्दैमा फेरि 2700को आसपासै जाने, 2735कै आसपास जाने चाहिँ गर्दैन हेर्नु, होइन? त्यत्रो लामो जाँदैन, त्यो अलिकति तलबाट एप्रोक्सिमेटली 2700बाट नै हुनुपर्ने हो यो, होइन?
उम्, उम्,
स्लाइटली 2740 आज लगिदियो भने पनि ल ठिक छ, इन्ट्राडेको चाहिँ एउटा मास्टर लग्यो भनेर हामीले भन्न सक्छौँ। तर अब now onward 2640, sorry 2640 brake गर्ने हो भने यसलाई फोर्थ वेभ हामी काउन्ट गर्दैनौँ। यसको अर्थ के हो भन्दाखेरि तल आएर एबिसी एउटा प्याटर्न सिद्ध्यायो।
अँ,
अब कि त यसले कम्प्लिटली डाउनवर्ड सबै सिद्धिसक्यो, मासतिरकै जर्नी हो भनेर कन्क्लुजन निकाल्नु पर्यो,
हो हो हो।
या फेरि तपाईँको केही नभए पनि 2750देखि 2800सम्म त लान्छ लान्छ, त्यसपछि विचार गरौँला भन्नु पर्यो।
त्यही पनि सर, अब हजुरले भन्नुभयो नि यो माथिको जुन अहिले हामीले 2900 पनि जान पाउँछ, यति पनि जानु पाउँछ भन्दाखेरि त हामीलाई त अहिले यो कहाँसम्म जान्छ, यो के बनाएको कसरी थाहा पाउनु सर? अब यसले यहाँसम्म ब्रेक गऱ्यो भने यो हामीले थर्ड वेभको ऱ्याली भन्न पायो भने एउटा छैन, त्यो 3050 ब्रेक गर्नै पर्छ सर, थर्ड वेभ हो भने।
ओभियसली हो त, ओभियसली हो। त्यसलाई ब्रेक नगर्दासम्म थर्ड वेभ हो भनेर स्योर चाहिँ कसरी हुन सकियो होइन? स्योर हुन सकिँदैन नि त।
हजुर हजुर।
तर त्योभन्दा पहिला नै बजारका मोमेन्टमहरू सबै चिजहरू हेरेर थाहा पाइन्छ कि त्यो थाहा नपाउने भन्ने कुराहरू हुँदैन।
हजुर।
हामी के हो त ट्रेन्ड राइड गर्दै जाने हो एउटा मिनिमम एक्सपेक्टेसन लिएर। त्यो मिनिमम एक्सपेक्टेसनमा कस्तो खालको रियाक्सन गर्छ त्यो हेर्नु पर्यो, होइन?
हजुर। हजुर।
त्यो हेरिसकेपछि अनि त्यसपछि फेरि फर्दर के हुन्छ भन्ने कुराहरू चाहिँ हेर्दै जाँदाखेरि जब थर्ड चाहिँ एक्सटेन्ड गर्न सुरु गर्छ सानो डिग्रीभित्र, अहिले सानै डिग्री बुझ्नुहोस् न तपाईँले, होइन? अहिलेको तपाईँ स्मलर डिग्री मानिलिउँ 2640मा स्मलर डिग्रीको वेभ वान सिद्धियो, तलपट्टि 2540तिर चाहिँ स्मलर डिग्रीको वेभ टू सिद्धिन्छ, त्यसपछि माथितिर जान सुरु गरेपछि यो स्मलर डिग्रीको वेभ थ्री हो भने चाहिँ 1.618 लानै पर्यो।
हजुर हजुर हजुर। लानै पर्यो।
This is the minimum, bare minimum requirement होइन?
हजुर, थर्ड हजुर।
त्यहाँ चाहिँ थर्ड जाने भयो। अब होइन तपाईँको वानभन्दा स्लाइटली मास्तिर लिएर गएर फेरि बजारले नराम्रो तरिकाले बेरिस टर्न लिन सुरु गर्यो भने होइन यो त एबिसी बनाएछ, हामीले थर्ड सोचिराखेका थियौँ, एबिसी बनाएछ भनेर सोचिहाल्नु पर्यो। आफूले त्यही अनुसार रिस्कलाई एडजस्ट गर्नु पर्यो,
हजुर हजुर। पऱ्यो, हजुर हजुर।
होइन?
अनि सर अनि यो ब्याङ्किङ इन्डेक्समा हजुरले 1360सम्म आउँछ भन्नुभएको थियो, पेन्डिङ छ भन्नुभएको थियो, अहिले 1500 कतिको राइज हामीले देख्यौँ।
1380को आसपास तपाईँको 50% रिट्रेसमेन्ट हुन्थ्यो, होइन?
अँ।
इभन 1380 पनि आएको छैन। र अहिले यहाँ सरसर्ती मैले हेर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि ब्याङ्किङको जुन फल हो मासतिरबाट 1 2 3 4 5 गरेर बल्ल ए वेभ सिद्ध्याएको हो कि जस्तो लागिरहेको छ कि,
आएको छैन। हजुर।
होइन? यदि त्यो हो भने ब्याङ्किङले पार्सियल रिट्रेसमेन्ट गर्नु पर्यो। त्यो तपाईँको मैले भने नि तपाईँलाई गाइड कसले गर्छ बजारमा जाँदाखेरि एक्स वेभ बनाउन खोजेको हो या नयाँ इम्पल्स सुरु भएर बजार मासतिर नै जान खोजेको हो भन्ने कुरा ब्याङ्किङले नै गाइड गर्छ तपाईँलाई।
अब त्यसो गऱ्यो भने सर यो अब एबिसी गरेर अब ए बी वेभ अहिले बी वेभको ऱ्याली हो भने सर। अँ, अँ, हजुर हजुर।
ए।
ब्याङ्किङले थर्ड वेभ स्टाइलले मोमेन्टम ग्यादर गर्यो भने चाहिँ यो बजार अब मासतिरबाट तल आउँदैन, यसले मासतिरकै जर्नी समात्ने हो भन्ने बुझ्नु पर्यो।
अँ, हजुर। हजुर।
थर्ड वेभ स्टाइल भनिएको छु है। थर्ड वेभ स्टाइल भनेको मोमेन्टम हुन्छ, भोल्युम हुन्छ, सबै कुराहरू हुन्छ होइन। अब भोल्युम पनि तपाईँको ल्यागिङ गर्दै जाने, खासै सिग्निफिकेन्ट राम्रो भोल्युम नआउने, अनि त्यसपछि मोमेन्टम पनि ल्याग गर्न छोड्ने, लरङ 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 गर्न सुरु गर्ने, एबिसी टाइपको करेक्सन बनाउने, तपाईँको प्याटर्न्समा क्लियरिटी नआउने, कन्फ्युज गर्ने गर्न थाल्यो भने ब्याङ्किङ चाहिँ मासतिर गएको बी वेभ रहेछ भनेर बुझ्नु पर्यो।
अनि सर यो अनि यो अस्तिको अहिले
अब ब्याङ्किङको बी वेभ हो भने नेप्सेले एक्सआई बनाउने हो।
ए। एक सय बनाउने हो। त्यसो भए यो हजुरले सो अस्तिको 1730लाई ब्रेक गऱ्यो भने मात्रै थर्ड वेभको र्याली मान्ने सर त्यसलाई?
ब्याङ्कले तपाईँलाई राम्रो गाइड गर्छ। अहिले भनौँ न, अहिले गइराखेको बजारमा अहिले मासतिर गइराखेको बजारमा के भइराखेको थियो तपाईँले सरसर्ती हेर्नुभयो भने धेरै जसो साथीहरूले अहिले तल आइराखेको चाहिँ फोर्थ वेभ हो, फोर्थ वेभ हो, फोर्थ वेभ हो भनेर भनिराख्नु भएको थियो होइन।
हजुर। नेप्सेमा भन्नुभयो सर कि ब्याङ्क?
नेप्सेमा होइन, तर ब्याङ्कले चाहिँ क्लियर कट पाँचवटा वेभ बनायो भन्ने कुराहरू देखाइराखेको थियो होइन।
ए हजुर हजुर, मैले भनेको थिएँ।
अब ब्याङ्कको सेकेन्ड वेभ झर्ने, नेप्सेको फोर्थ वेभ झर्ने त्यस्तो हुँदैन के
ए।
त भनेपछि नेप्सेले पनि सेकेन्डै वेभ बनाउनु थियो।
त्यसले ए दुइटैले म्याच गर्नु पर्यो।
त्यही भएर धेरै जसो साथीहरूको फोर्थ वेभ हो भने एप्रोक्सिमेटली 2600तिरबाट फर्किन्छ भन्ने एस्टिमेट गर्नुभयो। मैले भने होइन, 2500 त आउँछ आउँछ भन्ने सुरुदेखि मेरो एस्टिमेट थियो।
मैले चाहिँ 2530 भनेको थिएँ सबैलाई, 2520 या 30बाट फर्किन्छ भनेर। ए इक्वल टु सी गर्दा 2520 निकालेको थिएँ मैले चाहिँ।
कतिसम्म आउनु सक्छ भन्नुभयो सर? मैले अलिक क्लियर भएन।
हजुर,
आउनु सक्छ भन्नुभयो है?
अब त्यही ब्याङ्किङ हेरेर ब्याङ्किङको तपाईँले सरसर्ती हेर्नुभयो भने यस्तो ब्युटिफुल प्याटर्न थियो तपाईँको।
2500।
यहाँ हेर्नुभयो भने फर्स्ट वेभ बनायो, सेकेन्ड वेभ बनायो, अनि त्यसपछि थर्ड वेभ चाहिँ राम्रै तरिकाले तपाईँको अलमोस्ट थ्रीको एक्सटेन्सनमा लिएर गयो होइन।
हजुर हजुर।
थ्रीको एक्सटेन्सनमा लिएर गई, ए सरी थ्री होइन, टूको एक्सटेन्सनमा होइन। टूको एक्सटेन्सन भन्दा पनि अझै मासतिर गरेछ, 2.382 नै लगभग 2.618को आसपासै लिएर गयो होइन। राम्रो एक्सटेन्सन गर्यो, third wave, beautiful third wave छ होइन।
हजुर हजुर।
त्यसमा पनि तपाईँको इन्टरनल काउन्टहरू काउन्ट गर्दै जाने हो भने मजाले गर्न सकिन्छ है।
हजुर हजुर। हजुर हजुर।
त्यो भयो। अनि त्यसपछि जब फोर्थ वेभको बटम बनायो ब्याङ्किङले 1433मा, त्यसपछि मासतिर गएको टार्गेट निस्किएको थियो। तपाईँले फर्स्ट वेभसँग फिफ्थ वेभको इक्वालिटी क्यालकुलेट गर्नुहुन्छ भने 1717 निस्किएको थियो।
हजुर हजुर।
हेर्नु त, 1717 भन्दा माथितिर क्लोज दिनै सकेन, इन्ट्राडे मात्रै लिएर गयो अनि त्यसपछि बजार तल आयो होइन।
हो।
क्लासिक टेक्स्ट बुक एक्जाम्पल थियो ब्याङ्किङको वेभहरू। एनी वान can होइन say this is the fifth wave done भन्ने कुरा।
अनि सर यो 1437 जुन अहिले बटम बनायो त्यसलाई के भन्ने अब?
अनि त्यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने नेप्सेमा तपाईँले डाइभर्जेन्स देख्नु भएको थिएन, ब्याङ्किङको डेली चार्टमै थर्ड वेभ र फिफ्थ वेभको डाइभर्जेन्स देख्नुहुन्छ फेरि।
हजुर हजुर।
होइन।
अँ, अँ।
त भनेपछि त्यो एउटा ओन्ली त्यहाँ चाहिँ जेनरली हामीले इलेटमा हेर्दाखेरि फिफ्थ वेभमा भोल्युम चाहिँ रिड्युस हुन्छ भन्ने चिजलाई मात्रै डिफाई गरेको मार्केट होइन, अदरवाइज डिफाई गरेको छैन।
हजुर।
हुन त नेप्सेमा पनि डाइभर्जेन्स रहेछ, फिफ्थ वेभ बनाउँदै गर्दाखेरि डाइभर्जेन्स रहेछ हो।
मैले पनि देखाएको थिएँ त्यहाँ डाइभर्जेन्स।
डाइभर्जेन्स थियो।
अब यो
हजुर हजुर।
अब त्यो
फाइनेन्सको चाहिँ अब कस्तो मोमेन्टम देखेर?
इक्वालिटी बनाएर त्यसपछि तल खस्ने बित्तिकै बियरिस क्यान्डल बनाउने बित्तिकै पहिलो लजिक के बन्छ भन्दाखेरि यो चाहिँ नर्मल फिफ्थ वेभ बनायो, नन एक्सटेन्डेड फिफ्थ वेभ बनायो। अब यहाँबाट चाहिँ त्यो फिफ्थ बनाउनुभन्दा पहिलाको जुन लो हो त्यसलाई ब्रेक गर्छ नै भनेर हामीले एज्युम गर्नु पर्यो कि होइन।
हजुर।
त्यो एजम्पसन लिइसकेपछि त्यसपछि बल्ल अरू चिजहरू, तर अब बिचैबाट फर्किएको भए के हुन्थ्यो त भनेर सोध्नुहुन्छ भने जस्तो मानौँ नेप्सेकै कुरा गरौँ होइन।
हजुर।
नेप्सेमा मैले के भनेको थिएँ तपाईँको, जब मासतिर 3036 लगाएर तल आउँदाखेरि अब मैले त भन्दाखेरि 36कै टप हो भनेको थिएँ त्यही दिन नै होइन। र अर्को दिन हल्का 3048सम्म लिएर गयो because of the ब्याङ्किङको एउटा सानो स्विङले गर्दाखेरि मासतिर लग्यो।
हजुर।
त्यो दिन हेर्नुहुन्छ भने ब्याङ्किङ मात्रै मासतिर गएको थियो स्विङमा, अरू कुनै पनि इन्डिसेस गएको थिएन होइन।
हजुर हजुर, हो, एकचोटि त सर्किटै हानिदियो नि सर।
त्यो ब्याङ्किङको सानो स्विङले गर्दाखेरि अलिकति मासतिर लगिदियो।
हजुर।
अब त्यो लगेर एनिवे त्यो दिन चाहिँ जब यसले बियरिस क्यान्डल बनायो, त्यो बियरिस क्यान्डल बनाउने बित्तिकै किन भन्दाखेरि एक्जेसन ग्याप थियो, एक्जेसन ग्यापलाई कमसेकम पहिलो ग्यापलाई फिल गर्नु पर्यो।
हजुर। गर्नु पर्यो।
त्यो फिल गर्ने बित्तिकै अब नेक्स्ट कुरा के थियो त भन्दाखेरि त्योभन्दा पहिलाको ग्यापलाई त फिल गर्न आउँछ, त्यो भनेको 2860लाई फिल गर्न आउँछ आउँछ होइन।
60। हजुर हजुर। हो हो।
त्यहाँबाट अब मानिलिउँ 2630बाट तपाईँले क्यालकुलेट गर्नुभयो, 2630बाट मास्तिर लिएर गएको 3048सम्म, त्यसको 50% बन्थ्यो तपाईँको 2846, 61.8% बन्थ्यो तपाईँको 2798, जुन चाहिँ 2800 भयो होइन।
अँ, हजुर। अन्त हजुर हजुर, 2800।
अब त्यही खसाइ 2800बाट फर्किएर फेरि 3048 ब्रेक गरेको भए बल्ल हामी फिफ्थ वेभ एक्सटेन्सन भन्थ्यौँ
अँ, हजुर हजुर हजुर।
होइन। ब्रेक नगरेर तपाईँको पहिलो एजम्सन के हो त? अब यहाँ दुईटा चिज हो, प्रेफरेन्स कुनलाई लिने, अल्टरनेटिभ कुनलाई लिने। प्रेफरेन्स के थियो त भन्दाखेरि नर्मल फिफ्थ वेभ सिद्ध्यायो, अब बजार चाहिँ 2630 ब्रेक गर्छ गर्छ, प्रेफरेन्स त्यो भयो।
हजुर हजुर। नभए हजुर।
अल्टरनेटिभ के भयो, इनकेस चाहिँ 2800बाट फर्किएर मासतिर हाई ब्रेक गरेको भए
त्यहाँ ट्रङ्केट गर्ने।
वेभ एक्सटेन्सन गर्छ, अल्टरनेटिभ त्यो भयो होइन।
हजुर। हजुर।
हाई ब्रेक गरिसकेपछि त्यही नै अल्टरनेटिभ केमा चेन्ज हुन्थ्यो, प्रेफरेन्समा
प्रेफरेन्समा।
होइन। हाई ब्रेक नगरिसकेपछि त्यो अल्टरनेटिभ 2800सम्म रहँदासम्म अल्टरनेटिभ थियो, त्योभन्दा तल आएपछि चाहिँ तपाईँको अलमोस्ट तय भयो कि यो बजारले चाहिँ यतिसम्म रिट्रेसमेन्ट एटलिस्ट 50%को आसपासको रिट्रेसमेन्ट लगभग लगभग गर्छ, त्यो नगरे पनि 2630लाई त ब्रेक गर्छ नै भन्ने कुराहरू देखियो।
अँ, हजुर।
अनि त्यो 2630लाई ब्रेक गर्दाखेरि कसरी बजार आउँछ त होइन, पहिलो फल नै 2630लाई ब्रेक गर्ने गरी आयो या 2630को आसपासै आयो, त्यसपछि फेरि बी वेभ गएर सी वेभ बाँकी छ, त्यसपछिका काउन्टिङहरू टार्गेट्सहरू चेन्ज हुँदै जान्छन् के।
अनि सर, यो अहिलेको हामीले ब्याङ्किङमा अब 1437लाई के मान्ने सर? अब यसलाई अहिलेको लो बनाएको ब्याङ्किङलाई के मान्ने अहिलेको लोलाई?
अनि ब्याङ्किङको मोमेन्टम अझै पनि तपाईँले हेर्नुहुन्छ भने यो दुई दिनको भोल्युम त ठिक छ हिजो र आजको होइन, खासै त्यस्तो सिग्निफिकेन्ट तरिकाले मोमेन्टम ग्यादर गर्न सकिएको छैन ब्याङ्किङले।
हजुर। हजुर।
अब भोलि राम्रो मोमेन्टहरू ग्यादर गर्दै गयो भने चाहिँ ओभियसली त्यसपछि हेरौँला होइन।
हजुर।
अब अहिलेको लागि त नेट क्रक्स के हो भनेर भन्नुहुन्छ भने सिम्पल, मैले सुरुमा तपाईँलाई के भने,
अन्त सर, यसको वेब कुन चाहिँ पेन्डिङ छ अहिले सर? त अबको लो ब्रेक गर्ने वेब कुनै पेन्डिङ छ कि छैन भनेर सोधेको। यसको तल अबको लो ब्रेक गर्ने प्रोभाबिलिटी कति छ? 1360 आउने यो गऱ्यो भने 1360 फेरि आउन सक्छ कि सक्दैन? यही नै 1437 नै बटम हो कि होइन भन्ने कुरा आयो क्या।
सिम्पल भने नि, हिजोको क्यान्डलको 50% भन्दा तल
अँ। ओके।
बजार आएर क्लोज गर्यो भने
अँ।
ब्याङ्किङको यो र्याली यति दुई दिनको मात्रै थियो भनेर बुझ्नु पर्यो
अँ।
होइन।
अँ।
अब त्यो गरेन र माथिल्लोपट्टिको कन्टिन्युएसन गर्यो भने त यसमा कि त इदर बी वेभ हो माथितिर गइराखेको
हजुर, सीको पनि बाँकी छ।
या फेरि तपाईँको नयाँ र्याली नै सुरु भयो होइन।
ए हजुर हजुर।
यो मासतिर जाँदाखेरि बनाउँदै जाने हो के, हामीले के गर्छ भन्ने कुराहरू प्रिज्युम गर्ने होइन।
हजुर। हजुर।
पहिलो पाँचवटा वेभ लोबाट पहिलो पाँचवटा वेभ क्लियरली देखियो भने चाहिँ बल्ल हामी चाहिँ कन्फिडेन्ट हुन सक्छौँ कि बजारको अबको जर्नी चाहिँ यसरी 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 मास्तिर लिएर जान्छ होइन।
हजुर। हजुर।
फर्स्ट फाइभ वेभ नबन्दासम्म त how can be confident भनेको के, त्यो फाइभ चाहिँ थ्रीमा पनि टर्न हुन सक्छ, फाइभले फाइभै बनाउन पनि सक्छ।
होइन?
हजुर हजुर।
त्यो त भन्न सक्दैनौँ नि त। करेक्टिभ त एबिसी गरेर जाने हो। अब जिगज्याग एबिसी जाँदाखेरि पहिलो वेभमा पाँचै बनाउने हो, होइन?
उम्,
एमा पाँचै बनाउने हो, फर्स्ट वेभमा पनि पाँचै बनाउने हो, बीमा तिन बनाउने हो, सेकेन्ड वेभमा पनि तिनै बनाउने हो, अनि सीमा पनि पाँचवटै बनाउने हो, थर्ड वेभमा पनि पाँचवटै बनाउने हो।
हो। अँ, हो हो।
अब कसरी आइडेन्टिफाई गर्ने त हामीले?
हजुर हजुर।
छुट्याउने कसरी त त्यो थ्री थियो कि सी थियो भन्ने कुरा, होइन?
छुट्याउने गरी सही। हजुर हजुर, त्यहीँ कन्फ्युजन छ।
करेक्टिभ गरेर एग्रेसिभली तल आउन सुरु गर्यो भने यो सी थियो भनेर भन्ने हो।
हजुर।
एक्सटेन्सन गरेर चाहिँ करेक्सन गर्न सुरु गर्यो भने यो थर्ड थियो भन्ने हो।
त्यसो सर अस्तिको हाईलाई ब्रेक गर्नै पर्ने भयो नि सर, 1730 कति भन्नुभयो, 17?
त्यो त बेस कुरा हो।
त्यो ब्रेक गऱ्यो भने चाहिँ हामीले यो यो ब्याङ्किङमा त्यही अब एक्स हो कि बी हो भन्ने कुरा चाहिँ हजुरले अहिलेको यो दुई दिनको र्यालीले थाहा पाउँदैन भन्नुभयो नि।
ब्याङ्किङको सेकेन्ड वेभ लागेको अस्तिको हाई त केही पनि होइन त। यदि सेकेन्ड वेभ कम्प्लिटेड हो ब्याङ्किङमा भने त्यो 1700को हाई केही पनि होइन कि।
केही पनि होइन, त्यसलाई ब्रेक गर्नु पर्यो। हजुर हजुर।
सर, अनि यो विष्णु सर, एकचोटि यो के अरे फाइनेन्सको के हो अब भिसेप रिकभरी?
थर्ड वेभ हो भने थर्ड वेभको फर्स्टलाई छोडिदिने, थर्ड वेभको सेकेन्डमा एन्ट्री गर्ने हो कि खास चाहिँ।
सर, अब हाइड्रो चाहिँ भनिदिनु न, हाइड्रो के छ?
सर, अनि एकचोटि मैले यो सोधिहालेँ, यो फाइनेन्स के अरे लगातार 2 दिन बढ्यो होइन, यो हाम्रो के हो अब भिसेप रिकभरी नै आएको हो कि अब हजुरले कुन तरिकाले हेर्नु भएको छ टेक्निकल्ली फाइनेन्स सेक्टर अनि त्यसमा अब यो एनएफएस जिएफसिएलहरू?
होइन, त्यो यस्तो हो तपाईँको खस्दाखेरि चाहिँ धेरै खसिया छ होइन।
स्टक वाइज नभए पनि सेक्टर भनिदिनु न, फाइनेन्स सेक्टर चाहिँ यो भिसेप रिकभरी जस्तो देखियो।
अब जति ठुलो खसाइ हो त्यसको इभन बाउन्स ब्याकै हुँदाखेरि पनि त बललाई जति तल थिचार्यो त्यसको बाउन्सिङ पनि त त्यस्तै जान्छ नि त, होइन? त्यो भएर त्यसको बाउन्स पनि त्यत्तिकै स्ट्रङ हुन्छ।
हजुर हजुर सर।
किन भन्दाखेरि भोलाटाइल हो यो सेक्टर भनेको, हाइली भोलाटाइल सेक्टर हो। यसको भोलाटिलिटी पनि त्यस्तै गरी देखिन्छ।
हजुर, हाइली Trading, highly volatile. हजुर सर।
त्यो जेनरली चिज भोलाटिलिटी हाई नै हुन्छ, भोलाटिलिटी हाई नै एक्सपेक्ट गर्छ।
खै अब राम्रै देख्न।
तपाईँको के छ अलरेडी यतिसक्यो, लगभग 20% त गइसक्यो
अँ, जे होस् 20-30% राम्रै देखियो। अँ।
होइन? भनेपछि त्यो त
हजुर हजुर।
अब माथिबाट खसेको हो, आधासम्म त मजाले तपाईँको बाउन्स ब्याक जान पायो नि त, 50%।
हजुर हजुर।
त्यतिसम्म त नर्मल बाउन्स ब्याक हो।
अँ, त्यसपछि अब नयाँ हाईको लागि चाहिँ अब मार्केटको माहौल के हुन्छ त्यसमा भर पर्यो होइन?
गर्छ कसो त्यो बल्ल त्यसपछि कन्क्लुजन गर्ने हो।
अँ, 50% त अब यत्तिकै।